अधुरो सपना युट्युब च्यानल मार्फत चाहिँ गङ्गा मगरको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। यहाँहरू हेर्दै हुनुहुन्छ अधुरो सपना युट्युब च्यानल। तपाईँको नाम?
ठुलो।
ठेगाना?
ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 2 मन्त्री।
अनि तपाईँलाई स्तन क्यान्सर भएको भनेर चाहिँ कुन हस्पिटलमा जाँदाखेरि थाहा भयो? अनि खर्च चाहिँ कति लाग्यो नि आजसम्म?
पाटन अस्पतालमा पहिला सुरुमा त धेरै लागेको होइन, 5,000 5,000ले भएको थियो पहिला सुरुमा त। त्यहाँबाट टोटल अब भरतपुर जाँदा अब अहिले 2 वर्षसम्म बुवाले चौथाबाट पुरा अब लाग्यो 10 लाख रुपियाँ। र अब अझै पनि अब 5 वर्षसम्म दबाई खानुपर्छ भनेर अब अझ अस्पताल गइरहन्छ, 3 महिनामा बोलाइरहन्छ, 3 महिना गइरहनु पर्छ। अनि फेरि आफूलाई साह्रै गाह्रो भयो बेलामा कोही बेला 15 दिनमा पनि जानु पर्यो, कोही बेला अब 1 महिना हुन्छ, कोही बेला 12 दिनमा हुन्छ। अस्पताल हिँडेर हिँड्नुपर्छ, आज भने आज, भोलि भने भोलि हिँड्नुपर्छ।
अनि तपाईँलाई टाउकोहरू दुख्ने, ज्यानहरू दुख्ने केही हुन्छ?
टाउको त दुख्छ, टाउको दुख्ने, खनखनेर बिमार लाग्ने, दुखाइरहन्छ, टाउको दुखाउने, ज्यान जम्मै दुखेर ज्यान गरम हुने, धुवा जस्तो भएर ज्यान यताउता चलाउनु हुँदैन, बसिरहने, कुरीमा बसिरहने। अहिले आएको काठमाडौँबाट आएको थिएँ, आज 22-23 दिन भइसक्यो, कहीँ हिँडेको पनि छैन, कुरीमै कुरेर बसिरहने हो। अब काम गर्न सक्दिनँ, यताउता कहीँ जान नसक्ने, गाउँमा त जान नसकेर घरमा बसिरहने हो।
पेटहरू पनि दुख्छ?
दुख्दैन, पेट त दुख्दैन, ढाडमा दुख्ने।
गोडाहरू दुख्छ दुख्दैन नि?
गोडा नि दुख्ने होइन, गोडा दुख्दैन, झमझमाउने, गोडी खुट्टा चाहिँ झमझमाएर लाटो भएको जस्तो हुन्छ।
यो भिडियो हेर्नुभएका सम्पूर्ण दर्शकहरूले चाहिँ सेवा नै धर्म हो भन्ने सोचेर सके आर्थिक सहयोग गरिदिनु होला, नसके सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनु होला यो भिडियोलाई। नमस्कार।